Where is the temple? Where is the temple? Where is the temple? Hello guys, welcome to my new vlog. हाम्रो चाहिँ यो अर्को पार्ट हो। अहिले चाहिँ फर्पिङको विद्युत गृहबाट चाहिँ यहाँ यो अब यो चाहिँ अप्सु केभ कि के भन्दो रहेछ यो, यहाँ जाने र यहाँबाट चाहिँ 1.5 किलोमिटर जति हाइक गरेर चाहिँ माथि पुरानो
दक्षिणकाली।
पुरानो दक्षिणकाली, नाम बिर्सिन्छ जति पनि, पुरानो दक्षिणकालीसम्म चाहिँ हिँडेर जाने कुरा छ। अनि त्यहाँसम्म जाने हो। अनि फेरि फर्केर फेरि हामी चाहिँ साधनबाट भुलैसम्म जाने आजको अब यो पार्ट कार्यक्रम रहेको छ। अहिले चाहिँ अब कति बज्यो भने 10, 10:30 हुन लाग्यो। हाम्रो नास्तामा चाउचाउ छ अनि यो छ। अब नास्ता गरिन्छ अनि त्यस पछाडि फेरि लागिन्छ। हाम्रो यात्रा चाहिँ अब सुरु भयो असुरा केभबाट। उकालो उकालो सिँढीहरू रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ केभ छ, असुरा कि के हो नाम पनि। खासमा यो गुफाको नाम चाहिँ के हो, पढ्नै गाह्रो हुन्छ त। त्यो चाहिँ गुरु रिम्पोछेको पैताला भन्नुभयो उहाँ चाहिँ। त्यहाँ चाहिँ अहिलेको केभ चाहिँ, असुरा केभ चाहिँ अझै माथि भन्ने कुरा गर्नुभएको छ। बसी बसी खाने बानी भएछ कि साथीहरू, हिँड्नै गाह्रो हो। म चाहिँ अहिले असुरा गुफामा आइपुगेँ।
यो चाहिँ असुरा गुफा।
के भन्छ?
ल, असुरा केभ पनि घुमेर हिँडियो। पुरानो दक्षिणकाली। पानी आउँदो रहेछ, चिसो पानी, तर यसको सिस्टम चाहिँ यस्तो रहेछ। ए ट्विट अनि सर, कस्तो चिसो छ पानी। यस्तो छ। Wow, so nice, beautiful. Actually. ल गाइस, यहाँभन्दा रमाइलो, यहाँभन्दा आनन्दको ठाउँ कहीँ होला त, होइन? यस्तो पिस, ओ my God. तपाईँहरू पनि आउनु नबिर्सिनु होला है, एकदम आउनुपर्छ है यो ठाउँ चाहिँ, एकचोटि अवश्य आउनु होला है। अब यहाँ चाहिँ छ एउटा खतरा दृश्य, तपाईँहरूलाई देखाउन चाहन्छु। फर्पिङ लेखेको ठाउँ चाहिँ यो। आम्मामा, धेरै ठुलो पो रहेछ त। ल, फर्पिङ लेखेको विशाल हो, यसलाई चाहिँ परबाट पनि देखिन्छ, नजिकबाट चाहिँ बरु मजाले नदेखिने रहेछ। यहाँ टक्कसँगले यहाँबाट फर्पिङको दृश्य हेर्दै बस्दैछु म चाहिँ यस्तो गर्मीमा पनि। अब फेरि उकालो गन्तव्यतिर लागिन्छ, अझै उकालो, भर्खर अलिकति हिँड्दैछौँ।
बोल।
Where is the temple? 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 Photo. Guys, तपाईँहरूले यस्तो राम्रो दृश्य कहीँ देख्नु भएको छ? पक्कै तपाईँहरूले देख्नु भएको छ भने तपाईँ फर्पिङ आउनुभएको छ। अरू ठाउँमा यस्तो दृश्य नै छैन। त्यही भएर यहाँ बसेर यस्तो दामी भ्यू पनि हेर्नु पाइयो, यस्तोमा हिँड्नु पनि पाइयो। क्या गजब छ, वाह वाह, ताली पिटो भाइ हो ज्यू। मेरो डान्स यस प्रकार छ।
ल, यतिखेर चाहिँ म पुरानो दक्षिणकाली मन्दिर आइसकेँ। आजको हाम्रो सर्ट हाइक चाहिँ यति नै थियो, सर्ट एन्ड स्विट। योभन्दा धेरै लामो भयो भने त नसकिने पनि रहेछ। हिँड्ने बाटो, हिँड्ने बानी छुटिसकेछ। यहाँसम्म आउनु पनि हिँड्नलाई एकदमै धौधौ भयो। अनि हाइकिङ जान्छु, यहाँ गर्छु, उ गर्छु भनेर नहुने रहेछ। ल, अब चाहिँ म फर्किसकेँ। टन्टलापुर घाम लागिरहेछ। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, टक्कसँगले कमेन्ट गर्नुहोला र नेक्स्ट भ्लग अर्को आउने नै छ, सब्सक्राइब गरिराख्नुहोला है। अब अहिले चाहिँ बिदा हुन्छु।